प्रजातन्त्र भने त जनताले दिएर बाँच्नु पर्ने एउटा व्यवस्थाको नाम हो। हामीलाई बन्दुक हानेर मार्यो भने मात्रै हो, नत्र चाहिँ हामी सिक्किमे जनताको लागि यो ज्यानै दिएर काम गर्ने।
हामी चाहिँ सिक्किमको यो वर्गभेदलाई हामी तोड्न चाहन्छौँ। हामीले लिएको दर्शन के हो? हामी चाहिँ सिक्किमको यो वर्गभेदलाई हामी तोड्न चाहन्छौँ र सिक्किमलाई हामी वर्गरहित समाज बनाउन चाहन्छौँ। हामी
नोकरी गरेर नोकर हुनु होइन, शिक्षाको उद्देश्य चाहिँ नोकरी गरेर नोकर हुनु होइन, शिक्षाले मान्छेलाई चाहिँ आत्मनिर्भर बनाइदिन्छ। भावै बढाउँ भनेर एउटा स्टेट सिक्किमको बनाउन चाहन्छौँ हामी, organic state, total organic state. एउटा चाहिँ हक बेच्नु हुँदैन, अधिकार बेच्नु हुँदैन, अर्को चाहिँ इज्जत बेच्नु हुँदैन। हामी त सिक्किम र सिक्किमे जनताको सेवा गर्नका लागि हामी एसडिएफ पार्टीको कार्यकर्ता भएका हौँ भन्ने चाहिँ आज हामीले विचारधारा गर्नुपर्ने।
विन्टर भिलेज फेस्टको आयोजना गर्ने जम्मै यहाँको नेता नेत्रीहरूलाई, यहाँको सचेत नागरिकहरूलाई म विशेष गरेर हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई सम्मान जनाउँदै आफ्नो वक्तव्यलाई तपाईँको अघि राख्न चाहन्छु। आज मेरा साथमा मेरा साथीहरू, मान्य मन्त्रीगण, माननीय संसदीय सचिवहरू अथवा मान्य विधायकहरू, जिल्ला पञ्चायतका उपाध्यक्ष महोदय अथवा अरू वरिष्ठ व्यक्तिहरू, सरकारी अधिकारीहरू सबै आउनुभएको छ र उहाँहरूको तर्फबाट सबै यस भेगका जनता जनार्दनलाई, तपाईँहरू सबैलाई म हार्दिक स्वागत सम्मान पनि जनाउन चाहन्छु। हाम्रो सरकारको नीति, कार्यक्रम, सिद्धान्त, आजसम्म भएका उपलब्धिहरू, विकासका कुराहरू र ती कुराहरूलाई तपाईँहरूले राम्ररी बुझेर चिन्तन गर्ने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। र म तपाईँहरू सबैलाई योगा सिक्ने, मेडिटेसन गर्ने, आर्ट अफ लिभिङ गर्ने अथवा जुनै मनपर्छ तपाईँहरूलाई अलिकति योगा मेडिटेसन गर्नु बहुतै हाम्रो जीवनको लागि राम्रो हो। हाम्रो जीवन बडा सन्तुलित हुन्छ, निरोगी हुन्छ, आयु लामो हुन्छ, शान्ति हुन्छ, पुरा निन्द्रा लाग्छ, पुरा फुर्तिलो हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू सबैले यस्ता योगा, मेडिटेसन, ध्यान गर्ने काम गर्नुहोला है, राम्रो हुन्छ। म पनि अलिअलि गर्छु, भर्सक सादा भोजन गर्छु है। अनि तपाईँहरू जम्मैलाई मेरो बिन्ती छ, आज आसाम निजीको जम्मै चेलीबेटीहरूलाई, जम्मै दाजुभाइहरूलाई, हामीले खाना चाहिँ बिहान पुरा खानुपर्छ। बिहानको खाना नि, खाजा भनेको खाना भने दिनमा चाहिँ अलिक कम्ती खानुपर्छ, बेलुका चाहिँ खानु हुँदैन। अब खाइहाल्यो भनेदेखि सुप, अलिकति सुपहरू खाने क्या, सब्जीको झोलहरू खाने, दुई चारवटा आलु उसिनेर खाने, एउटा इस्कुस खाने क्या, हो त्यसरी खानुपर्छ। यो किन यसो गर्दा के फाइदा हुन्छ? बिहान चाहिँ पुरा खाँदाखेरि चाहिँ दिनभरि काम गरिन्छ, कुदिन्छ, उता यता घाँस काटिन्छ, गोरु जोतिन्छ, नभए पनि दिनभरि हिँडिन्छ नि। त्यसो गर्दाखेरि हामीले खाएको जम्मै पच्छ, पच्छ सबै त्यसले पचिहाल्छ। त्यहाँदेखि दिउँसो अलिक कम्ती खानु, अपस नखानु दिउँसो, त्यो पनि बेलुकाको खाना खानुभन्दा पचिहाल्छ। 6 घन्टामा खाएको कुराहरू पच्छ।
तर यो मासु र मिठाई खाएको चाहिँ तपाईँको 12 घन्टा पनि पच्दैन है, अरू कुरा छिटो पच्छ। त्यस कारणले बिहान खाएको र तपाईँको दिउँसो खाएको त पचिहाल्छ, तर बेलुका राति खाएको चाहिँ पच्दैन। राति हाम्रो काम हुँदैन नि, हुन्छ काम राति केही त हुँदैन, ए खायो सुत्यो, अनि खायो सुत्दा त कामै एक्सर्साइज हुँदैन केही पनि, त्यो खाएको त जम्मै त्यो पच्दैन, त्यो क्यालोरी चाहिँ तपाईँको काममै आउँदैन। अनि बेलुका खाएको कुरा चाहिँ के हुन्छ भने जम्मै त्यो चाहिँ बोसो हुन्छ, बोसो, अनि यत्रो मोटाउन थाल्छ क्या। मरद पनि मोटाउने, केटीहरू मोटाउने, औरत मोटाउने। हाम्रो ब्यालेन्स डाइट गर्नुपर्छ, ब्यालेन्स वर्क भन्छ क्या यो बेलायतीमा चाहिँ। नेपालीमा चाहिँ सन्तुलित भोजन, सन्तुलित जीवन र काम चाहिँ मिलायो भनेदेखि चाहिँ मान्छेको आयु पनि लामो हुन्छ, रोग पनि लाग्दैन, मोटो पनि हुँदैन, निन्द्रा पनि पुरा लाग्छ, खुसी पनि मनमा हुन्छ। त्यस कारणले दिनमा 8 घन्टा पुरा काम गर्नुपर्छ, एक। 8 घन्टा पुरा सुत्नुपर्छ, दुई। 8 घन्टा पुरा तपाईँ घरमा परिवारसँग हाँस्नुपर्छ। ए बुढा बुढी, आमा बाबु, छोरा छोरी, बाबा भन्यो, आमा भन्यो, हाई डार्लिङ भन्यो है, खुब हाँस्नुपर्छ, रमाइलो गर्नुपर्छ। मतलब 8 घन्टा चाहिँ परिवारलाई टाइम दिनुपर्छ, नानीलाई, छोराछोरीलाई, बाजे बोजूको सेवा है, घरमा आफ्नो परिवारलाई 8 घन्टा पुरा टाइम दिनुपर्छ। हौ त्यसरी हामीले चाहिँ ब्यालेन्स लाइफ बनाउनुपर्छ। कि एकदमै इनोभेटिभ मेथडबाट हेल्थ एवारनेसको पुरा सिक्किममा चाहिँ अब चाहिँ अभियान चलाउनुपर्छ भनेर मैले पुरा यो कुरा पनि माथि डक्टरहरूलाई भनेको छु। प्रचार गर्नुपर्छ, मिडियाबाट गर्नुपर्छ, इलेक्ट्रोनिक मिडियाबाट गर्नुपर्छ, प्रिन्ट मिडियाबाट गर्नुपर्छ, ठाउँ ठाउँमा लेखेर गर्नुपर्छ, पञ्चायत सभामा गर्नुपर्छ, म जस्तो नेताहरूले भाषण गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ सबभन्दा बेसी रोग कसलाई लाग्छ? रोग चाहिँ रोगी को हुन्छ? अल्छे मान्छे रोगी हुन्छ। काम नगर्ने अल्छे मान्छे, भतुवा मान्छे चाहिँ बेसी रोगी हुन्छ। काम गर्ने मान्छे रोगी हुँदैन, निरोगी हुन्छ काम गर्ने। त्यस कारणले निरोगी हुने भनेदेखि चाहिँ काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। एक। दुई नम्बर, अनि आरिस गर्ने मान्छे, जेलोसी गर्ने मान्छे, जातको कुरा गर्ने मान्छे, नराम्रो बोल्ने मान्छे रोगी हुन्छ, प्रेसरको बिमार हुन्छ, हार्टको बिमार हुन्छ, अनि इरिटेबल बल भन्छ आइबिएसको भुँडी दुख्ने बिमार हुन्छ, रिसाउने मान्छेहरू, ब्लड प्रेसर हुन्छ। त्यस कारणले हामी कहिले पनि अरूलाई आरिस गर्नु हुँदैन। हाम्रो बुढाहरूले पहिला भनेका थिए त, देखी सिखी गरी खाऊ, आरिसे मरिजाऊ। हाम्रो बुढाले कस्तो राम्रो कुरा गर्नुभएको थियो पहिला, त्यो सिक्नुपर्छ। अरू मान्छेले उन्नति गर्यो, राम्रो गर्दैछन् भने त नि सिक्नु पर्यो त, आरिस गर्नु भएन। त्यस कारणले हामीले अब त सिक्नुपर्छ है, अरूले कसरी गरी खाँदैछ भनेर उसलाई आरिस नगरेर त्यो जस्तो हुनु सिक्नु। एक। दुई नम्बर, रिसाउनु हुँदैन, ठ्याक्कै रिसाउनु हुँदैन। रिसाउने मान्छेको रोगी हुन्छ, रोगी हार्ट एट्याक हुन्छ, हार्ट फेल हुन्छ, हार्टको बिमार हुन्छ। रिसाउनु हुँदैन, जहिले खुसी हुनुपर्छ, जहिले हाँस्नुपर्छ, मुस्काउनुपर्छ। हामी मान्छे चाहिँ नि भगवान्ले चाहिँ हाँस्ने मुस्काउने सर्वश्रेष्ठ प्राणी बनाएको छ। त्यस कारणले प्राकृतिको विरोध हो हामी रिसाउनु भनेको। त्यस कारणले हामी चाहिँ मुस्काउने प्राणी हो। हामीले हाम्रो चरित्रबाट दिनुपर्छ, गुणबाट दिनुपर्छ र हामी कोही रिसाउनु हुँदैन, अर्कालाई नराम्रो भन्नु हुँदैन, मुस्काउनुपर्छ, हाँस्नुपर्छ, रिसाउनु हुँदैन। त्यसरी हामी चाहिँ खुसी भएर बाँच्यो भने के हुन्छ? रोग लाग्दैन, स्वास्थ्य हुन्छ, प्रेसर बढ्दैन, सुगर हुँदैन, हार्टको बिमार हुँदैन। म सबभन्दा पहिला यो आसाम लिङ्जेमा कहिले आएको? तपाईँले भन्छ मुख्यमन्त्री भएर ए आज आयो, अस्ति एक खेप आयो, अस्ति आयो, अस्ति चार खेप आयो, पाँच खेप आयो भन्छ नि। म सबभन्दा पहिला आसाम लिङ्जेमा कहिले आएको? एलडी काजी फर्स्ट टाइममा यहाँ आउँदाखेरि मुख्यमन्त्री भएर। यहाँ बुढाहरूलाई थाहा छ है, यो तरुनी तरुनीलाई थाहा छैन।
एलडी काजी माथिबाट घोडा चढेर आयो, उसको बुढी र बुढा। आमाम एलडी काजी तपाईँको राम्रो, तपाईँको टल्किने बखुलाको आँखामा झलझल छ है बुढाहरू, सम्झिनुहोस् है। त्यति बेला फर्स्ट टाइम म आसाम लिङ्जेमा आएको। अनि म चाहिँ रानीपुलदेखि हिँडेर आएको, किनभने त्यति बेला म भर्खरै तन्नेरी भएको। त्यो टाइममा फर्स्ट टाइम त्यति बेला आएको, हिँडेर आउनु पर्थ्यो, गाडीको बाटो थिएन। अहिले तरुण तन्नेरीलाई थाहा छैन नि, तरुण तन्नेरीले भन्छ यस्तै थियो भन्न नि। अन्त चुनावमा पुरो मान्छेले चम्की भएको छ, यस्तै हो भनेर। कहाँ यस्तो थियो? अनि म आउनुभन्दा पनि ज्यादा आसाम लिङ्जे अथवा सबै गाउँ बस्तीसँग मेरो आत्मा साथ भएको छ। आत्मा साथ भनेको चाहिँ म तपाईँहरूसँगै नै छु, म बस्तीमै छु। मेरो सिद्धान्त, नीति, कार्यक्रम सबै मेरो बस्तीकै छ, गरिबकै लागि छ, गाउँकै लागि छ। त्यस कारणले तपाईँहरूले मलाई चिन्नुहोस् है, म तपाईँहरूको मान्छे हो। अनि यो गाउँलेलाई कसरी उकासौँ, उठाउँ, कसरी गाउँको जनतालाई पनि सुखी बनाऊँ, सम्पन्न बनाऊँ, हाम्रा गाउँका जनताले पनि कसरी धनीहरूले जस्तै सुख शान्ति पाउने, अवसर पाउने भनेर म चाहिँ अहिले रात दिन काम गरेको 22 वर्ष भयो। र मैले अहिलेसम्म जति पनि सिक्किममा मुख्यमन्त्री रूपमा जति पनि कार्यक्रमहरू चलाएको छु, जति पनि सरकारी योजनाहरू सञ्चालित छ अथवा सरकारी कामहरू भइरहेको छ, त्यो सबै गाउँ र गाउँलेलाई ध्यानमा राखेर हामीले बनाएका छौँ र त्यो तपाईँहरूले बुझ्नुपर्छ। र त्यसैमा यहाँ आएको छ एउटा कुरा, म यो यहीँबाट भन्दै जान्छु ल। एउटा छ तपाईँ किट भिलेजमा 20वटा तपाईँको होमस्टे, अर्को पनि 10वटा होमस्टे भन्यो नि। यो होमस्टे भन्दाखेरि के बुझ्छ भने जनताले चाहिँ सरकारले जनताको घरमा घर बनाइदिने होइन, र सरकारले घरमा जनताको घरमै घर बनाइदिने र त्यहाँ के गर्ने भन्दाखेरि टुरिस्टहरू लिएर राख्ने भनेर जनताले खालि त्यति मात्रै बुझ्छन्। अनि पढे लेखेका र टुरिज्म डिपार्टमेन्टका अफसरहरूले पनि त्यति नै बुझ्छन्। अनि त्यति बुझेकाले पञ्चायतले पनि भर्सक त्यति नै बुझ्छन् र जनतालाई भन्छ होमस्टे यहाँ टुरिस्ट राख्नुपर्छ भन्छन् क्या, त्यति भने सक्यो। तर यो होमस्टे चाहिँ गाउँ गाउँमा चाहिँ किन ल्याएको त? के हो यो होमस्टे? यसको उद्देश्य के हो? किन गाउँ गाउँमा तपाईँको भिलेज टुरिज्म गरेको? गाउँ गाउँमा किन पर्यटनको क्षेत्रमा काम गरेको? किन घर घरमै टुरिस्ट राख्ने घर सरकारले बनाइदिएको? हौ, त्यो चाहिँ जनतालाई बुझाउने अहिलेसम्म चाहिँ अफिसर पञ्चायत मैले देखिनँ र तपाईँलाई आज बुझाउँदैछु। अब सुन्नुहोला, टुरिज्म चाहिँ तपाईँको गान्तोकमा टुरिस्ट आउँछ हो, नथुला जान्छ माथि, गेजिङ जान्छन् कञ्चनजङ्घा अथवा हिमालयन रेन्जेस हेर्नका लागि, नाम्चीमा चारधाम सामडुप्ची हेर्नका लागि जान्छन्, राबङमा बुद्ध पार्क हेर्नका लागि जान्छन्। त्यहाँदेखि 5 तारे होटेलमा, 3 तारे होटेलमा सुतेर टुरिस्टहरू फर्किन्छन्। सकिगयो अब। त्यसो भनेदेखि त फाइदा कसले पाउने भयो त? गान्तोकको मान्छेले, नथुला गाडी लाने ड्राइभरहरूले, गाडीको मालिकले, होटेलको मालिकले, त्यहाँदेखि राबाङको होटेलले, त्यहाँदेखि नाम्चीको होटेलले, त्यहाँदेखि गेजिङको होटेलले अनि गाडीले फाइदा पाइसक्यो, त्यति नै। तर टुरिज्मको जो फाइदा छ, पर्यटनको फाइदा छ, त्यो त गाउँमा आएन नि त। आयो गाउँमा आएन हो। आसामले त सुक्खा भयो, यहाँ त आउँदैन टुरिस्ट। गाक्चा त सुक्खा भयो, आउँदैन टुरिस्ट, होइन र? त्यस कारणले मैले सोचेँ टुरिज्म त खालि हो त, फेरि धनी मानिले गान्तोकले मात्रै फाइदा पाउने भयो, ल नाम्चीकोले पाउने भयो, राबाङले गेजिङले पाउने भयो, पहिला जस्तै के फाइदा भयो गरिबलाई त? पहिला जस्तै गाडीकै मालिकले फाइदा पाउने भयो, ड्राइभरले फाइदा पाउने भयो, यो टुरिज्म चलाउने त्यो दुई चारजना टुरिस्टको त्यो गाइडहरूले फाइदा पाउने भयो, टुर एन्ड ट्राभल्सले फाइदा पाउने भयो, जनताले त नपाउने भयो भन्ने मैले चाहिँ चाल पाएँ क्या। त्यहाँदेखि मैले सुरु गरेँ। तपाईँलाई थाहा छ मैले के सुरु गरेँ? भिलेज टुरिज्म भनेको गाउँले टुरिज्म हो, ग्राम टुरिज्म। टुरिज्म चाहिँ गाउँमा पनि हुनुपर्छ।
भन्ने मैले निकालेँ। त्यहाँदेखि सारा सिक्किममा गाउँ गाउँमा तपाईँको टुरिस्ट इन्फर्मेसन सेन्टर, तपाईँको टुरिस्टको खालखालको वाच टावरहरू, भ्यू पोइन्टहरू हरेक गाउँ गाउँ ठाउँमा सारा सिक्किममा हामीले अनि बनाउन थाल्यौँ। तपाईँलाई चाल पाउनु भएको छ, बनाउन थाल्यौँ नि। त्यति गर्दा पनि भएन, टुरिस्ट आएर त्यो भ्यू पोइन्ट हेर्छ, तपाईँको गाउँको त्यो भिलेज टुरिज्ममा आएर घुम्छ र फर्किहाल्छ। त्यहाँदेखि फेरि त्यहाँदेखि सोच्यौँ होइन, त्यसले त गरिबलाई त फाइदा हुँदैन, गाउँमा त फाइदा हुँदैन भनेर त्यहाँदेखि हामीले के निकाल्यौँ? होमस्टे टुरिज्म भनेको के हो? होमस्टे भनेको घरमा बस्नु, अनि घर घरमा बस्तीमा गएर घर घरमा नै टुरिस्टलाई राख्ने भनेर त्यहाँदेखि फेरि निकाल्यौँ। र अहिलेको जुन चाहिँ छ त्यो चाहिँ घर घरमै टुरिस्ट ल्याउने हाम्रो कार्यक्रम हो। घर घरमै, गाउँ गाउँमा, गाउँको घर घरमै टुरिस्ट ल्याउने भनेको चाहिँ सिक्किमको जति पनि पर्यटनको टुरिज्मको अवसर छ, फाइदा छ, अपर्च्युनिटी छ, बेनिफिट छ, हौ त्यो चाहिँ गान्तोकमा मात्रै होइन, घर घरमा पुग्नुपर्छ, गाउँ गाउँमा पुग्नुपर्छ, जन जनमा पुग्नुपर्छ, सबै ठाउँमा पुग्नुपर्छ। अनि सारा सिक्किमको बस्तीको जनताले पनि टुरिज्मको फाइदा पाउनुपर्छ भनेर चाहिँ हामीले यसरी village tourism, homestay tourism हामीले सुरु गरेको। यसको खास दर्शन भन्छ, फिलोसफी भन्छ, यसको उद्देश्य चाहिँ यस्तो छ। त्यस कारणले यो उद्देश्यलाई बुझेर जति पनि पढेका भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू तरुण तन्नेरीहरू, तपाईँहरूले चाहिँ यो उद्देश्यलाई कसरी सफल गर्ने, यो सरकारको कार्यक्रमलाई, यो सरकारले ल्याएको अवसरलाई हाम्रो युवाहरूले, हाम्रो गाउँलेहरूले कसरी प्रतिफलमूलक अथवा फाइदाजनक कसरी बनाउने हौ, त्यसमाथि चाहिँ यस क्षेत्रको आसाम लिजेको तरुणी तन्नेरीहरू जो सचेत युवाहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ आज जागी उठ्नु पर्यो र जम्मै पर्यटनमा लागि पर्नु पर्यो। र तपाईँहरूले त्यसका लागि तपाईँले जुन चाहिँ यो थर्ड विन्टर भिलेज फेस्ट गर्नुभएको छ, यो सोकेस गर्नुभएको छ, आयोजना गर्नुभएको छ, यसो गर्नु सक्नु भएकोमा म तपाईँहरू सबलाई बधाई दिन चाहन्छु र तपाईँहरूलाई बिन्ती पनि गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। पर्यटन भनेको 3 दिन, 4 दिन, हप्ता दिन यस्तो खालको महोत्सवहरू गरेर, यस्तो खालको फेस्टिभलहरू गरेर जनता भेला गरेर मुख्यमन्त्रीले भाषण गर्ने, मन्त्रीले डेली आएर भाषण गर्ने, यहाँ दुई चारजनाले आफ्नो जातीय खानपिनहरू पकाएर खुवाउने, यहाँ सङ्गीतको कार्यक्रम गरेर रमाइलो गर्ने मात्रै होइन, तर पर्यटन त जुनी जुनीको लागि सधैँको लागि चलाउनु पर्ने पेसा हो। त्यस कारणले तपाईँहरूले आज बुझ्नुपर्छ, यो एउटा खालि तपाईँलाई प्रदर्शनी गराउने सिकाउनको लागि मात्रै यो टुरिज्मको यहाँ महोत्सव भइरहेको छ र पर्यटनलाई हामीले यहाँबाट सिकेर सधैँको लागि एउटा पेसाको रूपमा अब सिक्किमे जनताले अपनाउनु पर्छ। अनि आसाम लिङ्जे क्षेत्रका जम्मै उत्साहित युवा तरुणी तन्नेरीहरूले अब यो पेसाको रूपमा पर्यटनलाई अघि बढाउनु पर्छ। त्यस कारणले तपाईँहरू सबलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि तपाईँहरू जम्मै यस भेगका युवाहरूलाई, तरुणी तन्नेरीहरूलाई, जम्मै यहाँका सिनियर सिटिजनहरूलाई, यहाँका पञ्चायत एमएलए, जम्मै जानिकार इन्टेलेक्चुअल सरकारी कर्मचारी अधिकारीहरूलाई पनि आह्वान गर्न चाहन्छु। तपाईँहरूले गहिरो प्रकारले चिन्तन गर्नुपर्छ। आजको संसार भनेको के हो, कस्तो संसार हो? इनोभेटिभ वर्ल्ड भन्छ। इनोभेटिभ भनेको के हो? नवोन्मेषी संसार। यो दुइटै कुरा जनसाधारणलाई बुझ्न अप्ठ्यारो हुन्छ। नवोन्मेषी पनि के हो अथवा इनोभेटिभ पनि के हो? त्यस कारणले अब जनताले कसरी बुझ्नु पर्यो भनेदेखि चाहिँ आजको दुनियाँमा चाहिँ अरूले जस्तो के के गर्दैछ त्यसको सिको गरेर मात्रै हुँदैन।
तर अरूले नगरेको, अरूले नसोचेको नयाँ नयाँ गर्नुपर्छ। सुन्नु हो, नयाँ नयाँ गर्नुपर्छ। दुनियाँमा नभएको काम हामीले आसाम लिङ्गेमा गर्नुपर्छ। दुनियाँमा नभएको काम हामीले सिक्किममा गर्नुपर्छ। दुनियाँले नसोचेको कुरा आसाम लिङ्गेको युवाले सोच्नुपर्छ। दुनियाँले नसोचेको कुरा सिक्किमले सोच्नुपर्छ। अनि पो त्यो नयाँ भयो त, अनि पो त्यो इनोभेटिभ भयो त, अनि पो त्यो नवन्वेषी भयो। अनि पो त्यस्तो काम हामीले गर्यौँ भने पो त अरू ठाउँको मान्छेले पनि यहाँ आउँछन् त, अरू ठाउँको मान्छेले हामीसँग सिक्छन् त, अरू ठाउँका मान्छे पनि यहाँ घुम्न आउँछन्। त्यस कारणले हौ त्यस्तो इनोभेटिभ काम हामीले गर्नुपर्छ। त्यस्तो नयाँ नयाँ दुनियाँमा नभएको कुराहरू हामीले यहाँ थाल्नुपर्छ। लौ तरुनी तन्नेरी जति भाइ बहिनी हुनुहुन्छ, तपाईँको भविष्य हो है। अब के गर्ने तपाईँले? लु सोच्नुहोस् है, मलाई पनि भन्नुहोस्। म मुख्यमन्त्री हो, चामलिङज्यू हामीले यस्तो सोच्यौँ, तपाईँले यो गर्नु पर्यो भन्नु पर्यो। गर्ने म छु है, गराउने तपाईँहरू हुनु पर्यो, गराउने तपाईँ, म गर्ने। तपाईँले मलाई राखेको होइन, त्यस कारणले तपाईँले मलाई गराउनु सक्नु पर्यो, तपाईँले मलाई काम लाउनु सक्नु पर्यो। हौ त्यसरी तपाईँहरू सबैले आजदेखि आसाम लिङ्गेको जम्मै युवाहरूले सोचिदिने तपाईँलाई म बिन्ती गर्न चाहन्छु। मैले एक दुईवटा सोचेर आएको छु आज। अब मैले सोचेको भनिहाल्छु है, आसाम लिङ्गेमा के हुनसक्छ भन्ने नि। टुरिज्ममा मैले सोचेको छु आसाम लिङ्गेको लागि एक दुई कुराहरू। अहिलेसम्म हामीले भिलेज टुरिज्म गऱ्यौँ, होमस्टे टुरिज्म गऱ्यौँ, कल्चर टुरिज्म गऱ्यौँ, गर्दैछौँ, एडभेन्चर टुरिज्म गर्दैछौँ होइन। सबै तपाईँलाई थाहा छ। अरू चिज नभएको कुरा यहाँ एउटा एउटा गरे कसो होला भन्ने लाग्छ। म नयाँ नयाँ कुरा सोच्छु आउँदाखेरि। एउटा मैले सोचेको फोक हिलिङ सेन्टर यहाँ बनायो भने कसो होला भन्ने लाग्छ। अब यो फोक हिलिङ सेन्टर भनेको के हो? त्यसमा नाम मात्रै दिएको क्याची, दुनियाँले बुझ्ने खालको क्या। हौ त्यस्तो कुराहरू नयाँ कुराहरू गर्नु पर्यो। अनि त्यो चाहिँ के गर्ने, कसो गर्ने त्यो भने खालि एउटा त्यो त दुनियाँलाई बेच्ने, दुनियाँलाई तान्ने मात्रै। अनि त्यो भनेर एउटा सेन्टर बनाइदियो क्या, बनाइदियो यस्तै टारमा बनाइदियो एउटा, यत्रै बनाइदियो ठुलो। यो भित्र चाहिँ तपाईँको अब हाम्रो सिक्किममा झाँक्री, बिजुवा, बुङथिङ, येबा, फेदाङबा, येमा यस्तोहरू हुन्छ नि हाम्रो। हौ त्यस्तोहरूको चाहिँ दिउँसै तपाईँको त्यहाँ चाहिँ अब चिन्ता गरेर टुरिस्टलाई देखाउने। अनि ओरिजिनल बिजुवा जो हुन्छ त्यसले चिन्ता गर्छ। अनि डुप्लिकेट थुप्रो बनाउनुपर्छ, अङ्ग्रेजी हिन्दी बोल्नेहरू नि, बङ्गाली बोल्ने, त्यसले अङ्ग्रेजीमा जोखाना भन्ने, हिन्दी बुझ्दैन हिन्दीमा जोखाना भन्ने, त्यहाँदेखि अङ्ग्रेजी बुझ्दैन अङ्ग्रेजीमा जोखाना भन्ने। अनि त्यो हाम्रो ओरिजिनल जुन चाहिँ बिजुवा हुन्छ त्यसले चाहिँ अब थानमा बसेर ल मेरो डुप्लिकेटले के के भनेको चाहिँ अब गुरु नरिसाइदिनु भने उसले चाहिँ गुरुलाई अब सम्झाउने क्या। हौ त्यस्तो खालको एउटा हामीले गरेर चाहिँ त्यसो भनिदियो, एउटा बनाइदिउँ हामी कहीँ। त्यहाँदेखि त्यो ठुलो घर बनाइदियो। अनि त्यहाँदेखि जम्मै टुरिस्टलाई चाहिँ राखेर तपाईँको 500 जना जस्तो टुरिस्ट राख्ने जो अगाडिपट्टि ठुलो हल बनाइदियो, कम्युनिटी सेन्टर जस्तो यस्तै बनाइदियो, चिन्ता गर्ने जग्गा। त्यहाँदेखि झाँक्री बिजुवा त्यहाँ नाच्छन्, चिन्ता गर्छन् हो। अनि पर तपाईँको जम्मै हाम्रो टुरिस्टहरूले हेर्छ त्यहाँ, किनभने यस्तो चिन्ता गर्ने त दुनियाँमा छैन। एकदम नयाँ नयाँ खालको राम्रो लुगाहरू बनाउनुपर्छ तपाईँको नि। अब ड्रेस पनि पैसा झार्नु त हो, पैसा झार्ने बुद्धि है मेरो चाहिँ। त्यहाँदेखि त्यो चिन्ता त्यो तपाईँको फोक हिलिङ सेन्टरमा पस्नुको लागि चाहिँ टिकट काट्नुपर्ने छ टुरिस्टले। खालि इन्ट्री फिस मात्रै 500 रुपियाँ। ल 500 रुपियाँ दिनमा कमसेकम छ लर्कन चिन्ता गर्नुपर्छ भनेपछि दिनमा 6 पल्ट सिनेमा जस्तो नि। ए टुरिस्ट आउँछ, पालो टिकट काटेर बस्छ, त्यहाँदेखि त्यो भित्र बस्छ, एक लर्कन चिन्ता सकोस्, त्यो फिल्म हेरे जस्तो अफ हुन्छ, अर्को पार्टी हालिदियो, फेरि त्यो अफ हुन्छ, अर्को हालिदियो। त्यस्तो प्रकारले चाहिँ एउटा यहाँ चाहिँ गरेर चाहिँ तमासा गरेर अब हुनसक्छ आसाम लिङ्गेमै हुनसक्छ यो, यहाँ भएन भने कहीँ म गरिहाल्छु यो त। त्यहाँदेखि चाहिँ चिन्ता गर्ने तपाईँको नि। त्यसो गरेपछि त अब यो झाँक्री बिजुवा तपाईँको बोङथिङहरू छ, त्यसको पनि चाँदी कटाइ भइहाल्यो होइन। त्यहाँदेखि त्यहाँ दबाई बेच्नुपर्छ, जम्मै बैदाङको दबाई, चिरेटो बेच्ने, कुनै पाखण्ड बेच्ने, कुनै के बेच्ने हो, त्यसको पनि दोकान खोल्यो। त्यहाँदेखि पुरा होटल बनाउनुपर्छ, वरिपरि होटल, फास्टफुड दोकान भन्नुहुन्छ कि राति बस्ने होटल बनाउने, गाडी चल्ने, पार्किङ प्लेस, पार्किङ फी उठाउने है। लु भन्नुहोस् त, अनि मजा आएन? खालि तमासा पार्नु मात्रै बेच्नु, हाम्रो बुद्धि बेच्नु हो, हाम्रो इनोभेटिभ आइडिया बेच्नु मात्रै हो नि त। त्यहाँदेखि त झाँक्री बिजुवा यो बोङथिङ गेबा फेदाङबार हुन्छ नि, अन्त यो त ठुलो एउटा हुन्छ। त्यहाँदेखि जोखाना हेर्दाखेरि फेरि हामीले अलिक पोलिटिक्स गर्नुपर्छ, सबको जोखाना हेर्ने, त्यसको पैसा लिने भन्दै जोखाना छ्याछ्याती देखाउँछ, कति वर्ष बाँच्ने, कहिले मर्ने हो, केटीहरू छ भनेदेखि बिहा कहिले हुने, कस्तो कस्तो केटीसँग हुने, केटा बिहा नगरेसम्म कहिले बिहा हुने, सबै त्यो पनि जोखाना भन्नुपर्छ। त्यहाँदेखि सिक्किमबाट चाहिँ कहिले फर्किनु पर्ने सायद पनि बताउने क्या। अनि सिक्किममा चाहिँ कमसेकम एक महिनासम्म राख्नु पर्ने टुरिस्ट। अनि चिन्तामा भन्ने एक महिनाभन्दा पहिला सिक्किम छोड्यो भनेदेखि राम्रो साइट छैन, गाडीमा एक्सिडेन्ट हुने डर छ, प्लेन क्र्यास हुने डर छ भनिदिने क्या। यो विदेशको सेतो छाला भएको छ भनिदिने, एक महिनाभन्दा पहिला सिक्किम छोड्यो भनेदेखि तपाईँको प्लेन क्र्यास हुने एकदम जोक देखिँदैछ, जोखाना देखिँदैछ। इन्डियाकै टुरिस्ट छ भने भनिदिने गाडी एक्सिडेन्ट हुने तपाईँको एकदमै यहाँ चाहिँ ग्रह कडा छ है 7.5 भनेर भन्नु पर्यो। हौ त्यस्तो खालको जोखाना पनि हेर्ने। अनि त्यहाँ हाम्रो जम्मै पढेको भाइ बहिनीहरू हुन्छ, त्यो चाहिँ अङ्ग्रेजीमा अनुवाद गर्ने इन्टरप्रेटर भन्छ नि, अङ्ग्रेजीमा भन्ने, अन्त जोखानाहरूको पैसा लिने। कमसेकम हाम्रो जोखानाको पैसा त अब त कम्तीले हुँदैन, कम 1000 रुपियाँ झार्नु पऱ्यो नि त। 1000 रुपियाँ त्यो पनि झारिदियो, भित्र बसेको 500 रुपियाँ, त्यहाँदेखि होटेल सोटेल चल्छ, गाडी आएको आएकै गएको गएकै, त्यहाँदेखि होटेल चलेको चलेकै, त्यो हुने बित्तिकै तपाईँको यो गाउँको पुरा भेल्यु बढ्छ, सबले फाइदा पाउँछ। अब यस्तो खालको चिजहरू हामीले चाहिँ कल्पना गर्नुपर्छ, यसरी सोच्नुपर्छ र के के सम्भावना छ त्यो चाहिँ त्यसरी हामीले गरेर टुरिज्ममा लानुपर्छ। र त्यसरी तपाईँहरू सोच्नुहोस्। अनि तपाईँले मैले यो सोचेकै यो फोक हिलिङ सेन्टर आसाम लिङ्जेमा चाहिन्छ भन्नु छ भने मलाई तपाईँले अलिकति अलिकति मैदान मैदान खालको 5 एकड जमिन दिनु पर्यो, 5 एकड जमिन दिनु पर्यो। म मार्चभन्दा पहिला यो काम थालिहाल्छु। तपाईँले दिएन मलाई हतारमा छु, म अर्कोतिर गरिहाल्छु, मलाई त एकदम फुर्सदै छैन। र मैले एक नम्बर यहाँ भने यो एउटा छ। र त्यसो गऱ्यो भने के हुन्छ, आसाम लिङ्जेको दाजु सुन्नुहोस् है, युवाहरू, गान्तोकमा जति टुरिस्ट आउँछ नि, यो टुरिस्ट पोइन्ट हुन्छ एउटा आसाम लिङ्जे। अनि त्यो टुरिस्ट पोइन्ट हुन्छ, टुरिस्टको ब्रोसियरमा हालिन्छ। अनि त्यो ब्रोसियरमा के लेखेको हुन्छ, तपाईँको आसाम लिङ्जेको एउटा टुरिस्ट पोइन्ट हुन्छ। अनि जति टुरिस्ट गान्तोकमा आउँछ जम्मै बनझाँक्री फल्समा गएको जस्तो यहाँ मान्छे आउँछन् हौ। ल भन्नुहोस् त, बनझाँक्री फल्समा कति मान्छे जान्छन्? लु सम्झौँ त। म चाहिँ यहाँ एउटा बनझाँक्री फल्स भन्दा पनि भयङ्कर बनाउन चाहन्छु, भयङ्कर। हामीले यो ढ्याङ्ग्रोहरूको चाहिँ ढोलहरूको चाहिँ ममेटो बनाउनुपर्छ, त्यो बेच्नुपर्छ पनि। हौ त्यसो भए कसैले फेरि बाहिरपट्टि झाँक्रीको लुगाहरू झुन्डाइराखेर त्यसको झाँक्रीको लुगा लगाइदियो, ढ्याङ्ग्रो पक्रेर फोटो खिच्ने क्या, फेदाङमा बनाएर फोटो खिच्ने। अब यस्तो बुद्धि लाउनुपर्छ, सब इनोभेटिभ आइडिया। हामीले चाहिँ अरूको नभएको कुरा हाम्रो जो छ त्यो बेच्नुपर्छ। त्यस कारणले म तपाईँलाई भन्दैछु, यो जमाना भनेको इनोभेटिभ वर्ल्ड हो, इनोभेटिभ आइडियाले चल्नुपर्छ। अनि मैले बार बार तपाईँलाई भनेको छु, खालि दुईटा कुरा बेच्नु हुँदैन। अब चाहिँ सिक्किम जनताले एउटा बेच्नु हुँदैन, अधिकार, राइट भन्छ अधिकार, अर्को इज्जत, दुईटा बेच्नु हुँदैन। यो दुईटा, अरू जम्मै बेच्नुपर्छ। अब सिक्किमे जनता कस्तो हुनुपर्छ? बेची खाने हुनुपर्छ, किनी खाने हुनु हुँदैन। हामी अब कस्तो हुनुपर्छ? उत्पादक हुनुपर्छ, उपभोक्ता हुनु हुँदैन। बेची खाने मालिक हुन्छ, किनी खाने नोकर हुन्छ। पश्चिमको मान्छेहरू, अमेरिका, इङ्ल्यान्ड, युरोपियन कन्ट्रीको मान्छेहरू बेची खाने, उनीहरू मालिक छ।
हामी यता पूर्वको मान्छेहरू, इस्टर्न यताको मान्छेहरू हामी किनी खाने, हामी नोकर छौँ। यताको पश्चिमको मान्छेले के के बेच्छन्? बुद्धि बेच्छन्, विज्ञान बेच्छन्, ज्ञान बेच्छन्। हामी सिक्किमको मान्छे चाहिँ ज्ञानको पनि उपभोक्ता, नलेज कन्ज्युमर, हामी गुड्स कन्ज्युमर। त्यस कारणले गर्दाखेरि अब एसडिएफ पार्टी र पवन चामलिङले के सोध्छ भनेदेखि हामी चाहिँ सिक्किमे जनतालाई कन्ज्युमर होइन, उपभोक्ता होइन, उत्पादक बनाउन चाहन्छौँ। किनी खाने होइन, बेची खाने बनाउन चाहन्छौँ। त्यस कारणले यो सबै कुराहरू आज सिक्किममा हामीले सुरु गरेका छौँ र आसाम लिङ्जेमा म राम्रोभन्दा राम्रो यो यस्तो खालको टुरिस्ट सेन्टर म तुरुन्तै यहाँ सुरु गर्न चाहन्छु। एउटा सिक्किमको एउटा मेजर टुरिस्ट पोइन्ट बनाउन चाहन्छु। यो मैले एउटा भने र तपाईँहरूले पनि अरू के छ तपाईँको आइडियामा, के गर्न चाहनुहुन्छ? यहाँको जम्मै भाइ बहिनीहरू जो पनि हुन्छ, तपाईँहरू पढे लेखेकोले मलाई भनिदिनुहोस्, सल्लाह गर्नुहोस्, एमएलएसँग बसेर सल्लाह गर्नुहोस्। यहाँ तपाईँहरू अब चाहिँ हामी नछुटौँ है, जातमा नछुटौँ, धर्ममा नछुटौँ, पार्टी पोलिटिक्समा नछुटौँ। अब सबै सिक्किम र सिक्किमे जनताको हितमा जुटौँ अनि सब एक भएर उठौँ, सबै अघि बढौँ, विकासको फुड्किलामा चढौँ। हौ त्यो पो हाम्रो भावना हुनु पर्यो त हौ। यस्ता ठुटे मुटे टुक्रे टाक्रे कुरा नसुन्नुहोस् है। जातको कुरा गर्ने, धर्मको कुरा गर्ने, कुनै के गर्ने हुँदैन। आजको जमानामा त्यस्तो गरेर हुँदैन। तर म चाहिँ के हो त, अब त्यो त कुरा हो नि त, राई अरे, किराँती अरे, खम्बु अरे, कुनै के जाति किराँती होइन। तर म चाहिँ आज के हो त हौ, तपाईँले बुझ्नु पर्यो नि त। म त अहिले तपाईँले राखेको मुख्यमन्त्री हो र मेरो त्यस कारणले तपाईँले मेरो मुख्यमन्त्रीको जात पवन चामलिङ राई भन्ने कुरातिर चाहिँ त्यो नहेरेर चाहिँ म 22 वर्ष मुख्यमन्त्री भएपछि सिक्किममा चाहिँ के भयो त हौ? के भयो सिक्किममा? सबै जात जातिलाई अन्याय भयो कि न्याय भयो? सबै जात जातिले पाएको अधिकार गुमाए कि गुमेको अधिकार पाए? हौ त्यो पो हेर्नु पर्यो त हौ बाबा। हौ त्यसरी हेर्दाखेरि चाहिँ 22 वर्ष पवन चामलिङ मुख्यमन्त्री भएर बस्दाखेरि, एसडिएफ गभर्मेन्ट हुँदाखेरि चाहिँ जम्मै सिक्किमको जनताले गुमाएको छैन, पाएको छ। सबै जातले गुमाएको छैन, पाएको छ। सिक्किमको तपाईँको विकास भएको छ, गरिबले पनि तपाईँको खानु पाएको छ, सिक्किमबाट अनिकाल भागेको छ, सिक्किमे जनताको घर चुहुनु छाडेको छ। सबै चेलीबेटी आमाहरू, गरिब दुखी पछौटे सेड्युल कास्टहरूले पनि समान हक र अधिकार पाएर शिर खडा गरेको छ भनेदेखि त चामलिङ आएर त सबकै कल्याण भएछ त हौ, सबलाई राम्रो भएछ त। कहाँ कसलाई दबाएर दबाएको छैन त। हौ त्यसरी हेर्नुपर्छ बाबु हो। आज म तपाईँलाई यहाँ भन्छु है, तपाईँले जान्नेहरू हुनुहुन्छ। अब सिक्किममा चाहिँ पहिला रिजर्भेसन थिएन, कुरा गहिरो छ यो, रिजर्भेसन थिएन। रिजर्भेसन नहुँदा चाहिँ कसले फाइदा पाउँथ्यो? जातले होइन, ठुलो ठालुको पेवा, गरिबको घेवा थियो। पवन चामलिङ मुख्यमन्त्री हुनुभन्दा पहिला चाहिँ जम्मै सिक्किमको विकास चाहिँ धनीको पेवा, गरिबको घेवा थियो। लु सम्झौँ त, यो तिनवटा सरकार सिक्किममा चल्दाखेरि चाहिँ डेमोक्रेसी के अरे काजीको टाइमदेखि आएको हो, तर गरिबको लागि कहिले पनि प्रजातन्त्र आएको थिएन, गरिबको कहिले पनि राज आएको थिएन, कहिले पनि गरिब दुखीको लागि डेमोक्रेसी थिएन। त्यस कारणले जब म सरकारमा आएँ, 94 सालदेखि आएँ म, त्यहाँदेखि यता मात्रै गरिबले चाहिँ हाम्रो पनि सरकार हुँदो रहेछ, तपाईँ गाउँको पनि विकास हुँदो रहेछ, गाउँमा पनि पानी बिजुली आउँदो रहेछ, गरिबको नानीहरूले पनि पढ्नु पाउँदो रहेछ भन्ने कुरा चाहिँ गरिबहरूले महसुस गर्यो। 22 वर्ष मात्रै हुँदैछ। अनि औरतहरूले, केटीहरूले, चेलीबेटीले पनि हामी नारीहरू पनि पञ्चायत हुँदो रहेछ, हामी पनि सरकारी काम गर्नु सक्ने रहेछौँ, हामी पनि अफसर हुन सक्ने रहेछौँ भन्ने एउटा नारीहरूमा पनि चेतना आयो। अनि नानीहरू पनि पञ्चायत हुँदाखेरि तर्स्यो पनि एकपल्ट, अरे हामी पनि पञ्चायत हुँदो रहेछ भने। अरे तपाईँलाई थाहा छ, हिजो अस्तिसम्म पञ्चायत नारीहरू मैले बनाइदिएँ नि, हँसिया भेर्नेलाई बनाइदिएँ के छ, ए हँसिया छिर्लेङ्गे हँसिया भेर्ने, छिर्लेङ्गे हँसिया भेर्ने बनाइदिएँ कि पञ्चायत झन् किन बनाइदिएँ मैले सिक्किममा। बनाएपछि त पहिला त कहाँ चेलीबेटी अप्ठ्यारो मानेर नि बुढा लिएर पो जाने जोइहरू, जोइले पछाइदियो क्या हाम्रो बहिनीहरूलाई। त्यसो हुँदाखेरि त फेरि त्यसो हुँदाखेरि कति राम्रो मेरो ज्वाइँ र बहिनीको झन् झन् मायाप्रीति बढ्यो सँगै। त्यसरी हिँड्थ्यो। त्यसरी गरेर हामीले गऱ्यौँ, उठायौँ। अहिले चेलीहरू यो सब हेर्नुहोस् त कहाँ अन्याय भयो, तपाईँलाई थाहा भएको कुरा। अहिले सिक्किममा रातो बत्ती बाल्ने औरतहरू छ, पहिला एउटै थिएन है। अहिले त झिलिलिली आमा झिमेक झिमेक झिमेक, त्यसरी आज सबको विकास भएको छ। र तपाईँहरूले आज बुझ्नुपर्छ। हेर्नुहोस्, म तपाईँहरूलाई कसरी बुझाउनु मैले, हे भगवान्, म कहिलेकाहीँ म दुखी हुन्छु, हाम्रै पार्टीको साथीहरूसँग म दुखी हुन्छु नबुझेर नि। आज तपाईँलाई थाहा छ, हाम्रो गभर्मेन्ट आएपछि चाहिँ अहिले घर घरमा ग्रेजुएट र पोस्ट ग्रेजुएट छ, घर घरमा। तर घर घरमा ग्रेजुएट र पोस्ट ग्रेजुएट कसरी भयो, कसको कारणले भयो भन्ने चाहिँ मलाई चाहिँ धन्यवाद नदिएर चाहिँ नोकरी नपाएकोमा मलाई गाली गर्छ। अरे पहिला त सिक्किमको जनताले मलाई केमा धन्यवाद दिनु पर्यो? हाम्रो छोराछोरीले, गरिबको नानीले पढ्नु पाएकोमा, ग्रेजुएट हुनु पाएकोमा, पोस्ट ग्रेजुएट हुनु पाएकोमा चाहिँ हाम्रो गाउँको नाम आमा बाउले मलाई धन्यवाद दिनु परेन? अनि त्यो ग्रेजुएट पोस्ट ग्रेजुएट हुने केटाकेटीले मलाई धन्यवाद दिनु परेन? धन्य है चामलिङ, तैँले गर्दाखेरि हामीले पढ्न पायौँ, सिक्किममा युनिभर्सिटी खोलिदिइस्, जिल्ला जिल्लामा कलेज खोलिदिइस्, सबै विषयको कलेज खोलिदिइस्, सबै गाउँमा सिनियर सेकेन्डरी स्कुल बनाइदिइस्, सिनियर सेकेन्डरी स्कुल सबै स्कुलमा सबै विषय पढ्ने स्कुल बनाइदिइस्, तपाईँको साइन्स, म्याथमेटिक्स, कमर्स स्ट्रिम खोलिदिइस्, गाउँ गाउँमा सबैलाई पढ्ने मौका दिइस् भनेर त्यसमा धन्यवाद दिनु परेन? खाता किताब दिइस्, युनिफर्म दिइस्, खाना खाना पनि दिइस्, जुत्ता मोजा पनि दिइस्, धन्य है चामलिङ, धन्य, तैँले चाहिँ हामीले सम्झेको होस् है, thank you Chamling भन्नु परेन? छैन है त्यो धन्यवाद। तर खालि त्यो पढिसकेर नोकरी नपाउँदाखेरि पो अन्त त चामलिङ फेर्नै पर्छ भन्छ हौ त्यो केटाहरू। म फर्केर आएँ फेरि यहाँ, अब जिम्मेवारी ठुलो आएको छ र त्यसरी तपाईँले बुझ्नुपर्छ। र अहिले चाहिँ तपाईँहरू सबले मलाई अहिलेसम्म तपाईँको भएको काममा तपाईँले पाएको जति अवसर छ, मौका छ, र अहिले तपाईँहरू जम्मै दाजुभाइ गाउँलेहरूले बुझिदिनु होला। अब सिक्किममा चाहिँ ग्रेजुएसनसम्म BA, BCom, BSc, engineer, doctor पढ्नुसम्म चाहिँ सिक्किमभित्र चाहिँ मैले फ्री गरिदिएको छ, केही तिर्नु पर्दैन, फ्री एजुकेसन कलेजसम्म गरिदिएको छ सिक्किमभित्र। अनि बीपीएल नानीहरूलाई चाहिँ पोस्ट डक्टरेटसम्म सिक्किममा चाहिँ फ्री एजुकेसन गरिदिएको छ। भन्नुको अर्थ तपाईँले बुझ्नुपर्छ, हाम्रो सिक्किमको जम्मै गरिबभन्दा गरिब घरका नानीहरूले पनि धनीका नानीले जस्तो पढ्नु चाहेसम्म पढ्न पाओस्, पढ्न सकोस् भन्ने तपाईँहरूलाई मौका दिएको। इक्वल अपर्च्युनिटी अथवा समान अधिकारलाई सुरक्षा दिएको गरिबको लागि। र गरिबको लागि योभन्दा ठुलो विकास अर्को हुनु सक्दैन, किनभने शिक्षाभन्दा अर्को विकासको मूल बाटो छैन। त्यसकारणले शिक्षामा हामीले सबभन्दा ज्यादा जोड लगाएको छ। तपाईँहरू जम्मैले बुझेर म आज बिन्ती गर्छु तपाईँहरूलाई कि तपाईँहरूले आफ्नो नानीहरूलाई राम्ररी पढाइदिनुहोस्, आमाबाउले राम्ररी पढाइदिनुहोस्। छोराछोरी जति तपाईँहरू हुनुहुन्छ नि नानीहरू, तपाईँहरू राम्ररी पढ्नुहोस् अनि गुरुबाउ गुरुआमाले राम्ररी पढाइदिनुहोस्, त्यति बिन्ती गर्छु तपाईँहरूलाई। प्रत्येक मान्छे एउटा सिङ्गो संसार हो, उसको बडी, फिजिकल बडी अर्कै छ, इमोसनल बडी उसको अर्कै छ, युनिकनेस अर्कै छ, उसको आत्मा अर्कै छ। ऊ आफै नै उसको लागि परमात्मा हो। कस्तो बनाउने आफूलाई उसको हातमा छ। अनि सहयोग चाहियो भने पवन चामलिङ साथमा छ भन्ने मैले ती पनि केटाकेटी तरुणीहरू यहाँ आउनु भएको छ, तन्नेरी आउनु भएको छ। मास्टर गरेको भाइ बहिनी तपाईँहरू छ भनेदेखि चाहिँ पिएचडी गर्नु होला।
ग्रेजुएट भाइहरू जति हुनुहुन्छ तपाईँहरू युपिएससीको लागि, एनडिए को लागि, ब्याङ्किङ सर्भिसको लागि अनि प्यारामिलिट्री फोर्सको लागि, सेन्ट्रल सर्भिसको लागि तपाईँहरू तयार हुनुहोस्, कोचिङ लिनुहोस्, कोचिङ गर्नुहोस्। नोकरी गर्ने भने तपाईँहरू फ्रीमा गभर्मेन्टले कोचिङ गराइदिन्छ दिल्लीमा लगेर। त्यस कारणले तपाईँहरू जम्मै तयार हुने। तपाईँ के हुने तपाईँको हातमा छ। म त सपोर्ट गर्ने हो, फेसिलिटी दिने हो। म गरिबको नानीलाई पुरा हामी सपोर्ट गर्छौँ, सबको नानीलाई गर्छौँ। त्यो तपाईँले बुझेर जाने। तपाईँलाई म आह्वान गर्न चाहन्छु, नानीहरूले चाहिँ हिम्मत गर्नुपर्छ, आँट गर्नुपर्छ। मन जिते जगत जिते, गर्नु सक्छु भन्ने, इम्पोसिबल भन्ने कुरा केही पनि छैन। त्यो सोचेर जम्मै नानीहरू तयार भइदिने। अनि तपाईँहरूलाई जति हामी सहयोग गर्दैछौँ, गभर्मेन्टले जति सहयोग सिक्किममा गर्दैछ जनतालाई, यङहरूलाई पढ्नुमा, फर्दर एजुकेसनको लागि सबै क्षेत्रमा जति गभर्मेन्टले सहयोग गर्दैछ त्यति सहयोग चाहिँ देश दुनियाँमा कहीँ पनि गभर्मेन्टले जनतालाई गर्दैन, यहाँसम्म अमेरिकाले पनि गर्दैन। त्यस कारणले यहाँ जस्तो फेसिलिटी चाहिँ कहीँ पनि देश र दुनियाँमा छैन। त्यस कारणले यो कुरा बुझेर जम्मै युवाहरूले फाइदा उठाउने, जनताले फाइदा उठाउने, हाम्रो गभर्मेन्टको जम्मै जति पनि गभर्मेन्टले दिएको अपर्च्युनिटी छ त्यसबाट फाइदा उठाउने म तपाईँलाई आह्वान गर्न चाहन्छु। कोही पनि जनता भाइ बहिनीहरू चाहिँ अब नेगेटिभ नहुने, डिस्ट्रक्टिभ फोर्स नबन्ने, कन्स्ट्रक्टिभ सकारात्मक काममा तपाईँहरू लाग्ने तपाईँहरू सबैलाई म आह्वान गर्न चाहन्छु। अर्को कुरा तपाईँलाई थाहा छ, यो चिफ मिनिस्टर मेरिटोरियस स्कलरसिप भनेको चाहिँ तपाईँहरू गभर्मेन्ट स्कुलमा पढ्ने नानीहरूलाई, तपाईँको नानीहरूलाई अहिले सरकारले लगेर बाहिर पढाइदिँदैछ नि। लु तपाईँले कहिले सोचेको थियो त्यस्तो? तपाईँको नानीहरूले चाहिँ सिन्धिया स्कुलमा, राजा रानी पढ्ने स्कुलमा सिक्किमको गरिबको नानी पनि पढ्नु पाउँछ सोच्नु भएको थियो? सोच्नु भएको थिएन। तर कसले सोचेको थियो? यही चामलिङले हो, यही चामलिङले। हेर्नुहोस् त, तपाईँको लागि कति सोच्दो रहेछ चामलिङ। तपाईँले भन्छ नि यो त यो चामलिङ भन्छ। अरे तपाईँको नानीको लागि सोच्ने चामलिङ, तपाईँको नानीको भविष्य सोच्ने चामलिङ, तपाईँको घर कस्तो हुनुपर्छ भनेर सोच्ने चामलिङ, तपाईँको जिन्दगी कस्तो हुनुपर्छ भनेर सोच्ने चामलिङ, सिक्किम कस्तो हुनुपर्छ भनेर सोच्ने त यही चामलिङ पो त हो। चामलिङ जस्तो फेरि पाउँदैन, मुख्यमन्त्री थुप्रो पाउँछ, तर गरिबले सिक्किमे जनताले चाहिँ पवन चामलिङ जस्तो फेरि पाउँदैन। लेखिराख्नुहोस् न, पछि मेरो बातमा आउँछ नि मुख्यमन्त्री, खाली बस्दैन चौकी। त्यस कारणले तपाईँले मनमा लिएर जाने कुरा थियो। त्यस कारणले हेर्नुहोस् त, मैले तपाईँहरूको नानीलाई किन यो चिफ मिनिस्टर मेरिटोरियस स्कलरसिप दिएर तपाईँको सिक्किमबाट छानेर वर्षैपछि 200 जना हामी पढाउँदैछौँ पढ्नु बाहिर, अनि सिक्किमको पब्लिक स्कुलमा। किन? किनभनेदेखि चाहिँ अहिले गभर्मेन्ट स्कुलमा पढ्ने नानीको चाहिँ त्यो शिक्षाको स्तर हुन्छ नि अलिकति अलिक तल्लो खाले हुन्छ क्या, निम्न स्तरको। त्यो पब्लिक स्कुलमा पढ्नेको चाहिँ अलिक उच्च स्तरको हुन्छ क्या स्तर। अनि त्यो उच्च स्तर र निम्न स्तरको पढेको बिए इन्जिनियर जो पनि गरोस्, डक्टर गरोस्, नोकरी पाउनुको लागि त इन्टरभ्यू बस्नु पऱ्यो नि त। इन्टरभ्यू बस्दाखेरि चाहिँ त्यो पब्लिक स्कुल पढ्नेले चाहिँ जितिहाल्छ हौ। धनी बाहुनको छोरो पब्लिक स्कुल पढेको हुन्छ, गरिब बाहुनको छोरो चाहिँ गभर्मेन्ट स्कुल पढेको हुन्छ। भरे ओबिसीको रिजर्भेसनमा बाहुन चाहिँ सँगै बस्नु पर्यो। बस्दाखेरि त धनीको नानीले पो नोकरी पाउँछ, गरिबको नानीले त पाउँदैन। त्यस कारणले यो जति नै रिजर्भेसनको पोलिसीले पनि आखिरमा चाहिँ गरिबलाई चाहिँ फाइदा हुँदैन, धनीलाई मात्रै। कुरा बुझ्नुभयो? ट्राइबलको रिजर्भेसनको फाइदा कसले पाउँछ? धनीको नानीहरूले, राम्रो स्कुल पढ्नेले। ओबिसीको फाइदा कसले पाउँछ? धनीको नानीहरूले। सेड्युल कास्टको फाइदा कसले पाउँछ? धनी सेक्रेटरी सेड्युल कास्टको, धनी सेड्युल कास्टको छोराछोरीले फाइदा पाउँछ, गरिबको आसामलीको सेड्युल कास्टको नानीले पाउँदैन। अनि यो कुरा चाहिँ मैले राम्ररी बुझेँ हौ, मैले बुझेँ। अनि त्यहाँदेखि मैले के सोचेँ, मै यो गरिबलाई त ट्राइबल बनाउँदाखेरि पनि, ओबिसी बनाउँदाखेरि पनि, सेड्युल कास्टको रिजर्भेसन दिँदाखेरि पनि, औरतलाई रिजर्भेसन दिँदाखेरि खालि त्यो धनी धनी राम्रो स्कुलमा पढ्ने राम्रो एजुकेसन फाउन्डेसन भएको, ब्याकग्राउन्ड भएको नानीले नै इन्टरभ्यूमा सेलेक्सन भएको देखेपछि अन्त हामीले सोच्यौँ, अँ गरिब त मर्ने भयो नि प्रभु भनेर अन्त त्यहाँदेखि हामीले थाल्यौँ। गाउँ गाउँ 12 क्लासको जहाँ जहाँ सिनियर सेकेन्डरी छ त्यहाँ जम्मै विषय पढ्ने सबै स्ट्रिमको हामीले स्कुल सुरु गऱ्यौँ। त्यहाँदेखि 5 क्लासमा चाहिँ राम्रो पास गर्ने नानीहरूलाई छानेर चाहिँ अङ्ग्रेजी स्कुलमा चाहिँ सरकारले नै पढाउनु थाल्यो। गरिबले मागे यो ज्यानै दिइदिने, म मर्दाखेरि ज्यानै दिँदा गरिबको भलाइ हुन्छ भने म त ज्यानै पनि दिएन। त्यतिसम्म तपाईँको लागि म समर्पित मान्छे हो। आइडियोलोजीको कुरा हो। त्यस कारणले तपाईँहरू सबले कुराहरू बुझेर जानुपर्छ। घर सबको बनाइदिने, त्यो तपाईँलाई मैले भने। अर्को कुरा चाहिँ अब यहाँ टुरिज्मको कुरा मैले थुप्रो गरेँ नि अघि, टुरिज्मको कुरा मैले गरेँ। अब बेच्नुपर्छ हौ, के बेच्ने त हामीले? अघि मैले यहाँ गाडी आउँछ, यो आउँछ, होटल हुन्छ, सब भने के बेच्ने? जसले बेच्छ त्यसले पो पैसा कमाउँछ। न त गाडी हेऱ्यो गन्ती गर्दै बस्छ है, केही नबेच्नेहरू चाहिँ बेच्नुपर्छ। मैले भनेको छु खालि दुईवटा नबेच्नु, जम्मै बेच्नु, के बेच्ने अब? अन्त त्यहाँदेखि मैले भने नि अघि त्यो तपाईँको चिन्ता गरेर देखाउने हो, त्यस्तोमा वाच्चे पकाउनु, जाँड खुवायो वाच्चे खुवायो हो, त्यस्तो प्रकारले त्यो एउटा गर्ने, एउटा त्यसरी हामीले त्यस्तो खालको रेसिपी बनाउनुपर्छ अनि वाचिपा बेच्नुपर्छ त्यसरी एक। त्यहाँदेखि अर्को हामीले बेच्नुपर्छ सेलरोटी, सेलरोटी पनि बनाउनु पर्यो, मोमो बनाउनु पर्यो। अब विभिन्न जात जातिबाट अब यहाँ जति अहिले तपाईँले सबै जात जातिको यहाँ के अरे फुड स्टल खोल्नु भएको छ नि, हौ त्यहाँ त्यस्तो प्रकारले चाहिँ कसरी यसलाई कमर्सियल्ली, अहिले तपाईँले ट्रेडिसनली यो एक्जिबिसन गर्नुभएको छ, कमर्सियल्ली अहिले फुड एक्जिबिसन छ, अब यसलाई कमर्सियल्ली कसरी बेच्ने, यसलाई कसरी तपाईँको व्यापारिक तौरमा यसलाई बेच्ने हौ, त्यो माथि जम्मै यहाँ युवाहरूले तपाईँहरूले सोचेर त्यसरी रेसिपीहरू बनाउनुहोस् र यसलाई एकदम पपुलराइज गर्नुपर्छ, पपुलर बनाएर लानुपर्छ। तर त्यसो प्रकारले हामीले बेच्नुपर्छ। अनि हामीले जति पनि यो गाउँमा हामीले टुरिज्म बढाउँछौँ, टुरिज्ममा चाहिँ सबै कुरा के बेच्नु पर्यो, आफ्नै गाउँको उत्पाद अथवा प्रडक्ट्स बेच्नु पर्यो। अनि जम्मै कसरी हाम्रो ब्रान्ड नेम हुन्छ अर्ग्यानिक, हाम्रो भात पनि अर्ग्यानिक, पानी पनि अर्ग्यानिक, दुध पनि अर्ग्यानिक, मासु पनि अर्ग्यानिक हो, जाँड पनि अर्ग्यानिक, हेर्नुहोस् है सब अर्ग्यानिक, अर्ग्यानिक, हावा पनि अर्ग्यानिक हो, जम्मै त अर्ग्यानिक हो नि त हाम्रो त सफा है, र अर्ग्यानिक जम्मै। र त्यसरी तपाईँ हामीले चाहिँ अर्ग्यानिक ब्रान्ड बनाउनुपर्छ र त्यो प्रकारले जानुपर्छ। त्यस कारणले तपाईँहरूलाई म जानकारी दिन चाहन्छु, अब देश र दुनियाँको पहिलो सिक्किम चाहिँ अर्ग्यानिक स्टेट हुँदैछ। के हाम्रो सिक्किममा चाहिँ अब यो अर्ग्यानिक भने नि मैले बनाउँदैछौँ है, बिन्ती है बिन्ती तपाईँहरूलाई। अब यो सरकारी मल भन्छ नि, केमिकल फर्टिलाइजर नलाउँ है, मैले भन्नु नपरोस्। पञ्चायतले हाम्रो जम्मै किसान दाजुभाइहरूले अब यो केमिकल फर्टिलाइजर भन्छ, डिएपी के के भन्छ नि, त्यो नलाउनुहोस् है, एक नम्बर। दुई नम्बर पेस्टिसाइड्स इन्सेक्टिसाइड्स भन्छ, त्यो किरा फट्याङ्ग्रा मार्ने, त्यो पनि लाउनु हुँदैन। त्यसको बदलीमा चाहिँ मल चाहिन्छ, आफै बनाउनु पर्छ। मल बनाऊ, मल खाडी सबलाई दिएको छ। मैले अस्ति माथि हाम्रो जम्मै एग्रिकल्चर हर्टिकल्चर अफसरलाई मैले हुकुम गरेको छु, जति पनि यो कम्पोस्ट पिट बनाएको छ, मल गाडी बनाएको छ, त्यसमा चाहिँ मल बनाउनु पर्छ। 10% मात्रै मल बनाउँदैछ, 90% खाली छ। त्यसमा चाहिँ मल बनाएन भनेदेखि चाहिँ म अफिसरहरूलाई एक्सन लिन्छु मैले भनेको छु, पञ्चायतलाई भनेको छु है। त्यस कारणले तपाईँले यो सबै गर्नुपर्छ, तपाईँहरूको लागि हो। अनि गाई पाल्नुपर्छ, गाई पाल्दा नोक्सान छैन, नाफै नाफा छ, मैले भनिरहनु पर्दैन, म पनि गाई पाल्ने हो। अर्को चाहिँ तपाईँको यो किरा फट्याङ्ग्रा मार्ने पेस्टिसाइड इन्सेक्टिसाइडको मध्येमा चाहिँ केले मर्छ भन्दाखेरि अब त्यो चाहिँ निमपत्तीले पनि मर्छ। र मैले हुकुम गरेको छु जति औल खण्डमा यसपालि निमपत्ती बहुत, निमपत्तीको बिउ बिजन बाँड्नुपर्छ भनेर मैले एग्रिकल्चर हर्टिकल्चर डिपार्टमेन्टलाई मैले कार्यक्रम दिएको छु। यहाँ मन्त्री स्वयं आउनु भएको छ। लेक खण्डमा चाहिँ अरू जुन जुन खालको विष पोइजनस पौधाहरू हुन्छ, अङ्गेरीहरू, जस्तै गरी अङ्गेरीको बिरुवाहरू त्यो पुरा लेकमा रोप्नुपर्छ। अङ्गेरीले पनि तब किरा फट्याङ्ग्रा मर्छ मैले भनेको छु।
र यसरी मैले सबै तपाईँलाई अरू थुप्रै छ, अरू नामहरू त्यो भन्दिनँ र त्यो प्रकारले गर्न सकिन्छ। त्यस कारणले तपाईँहरूलाई बिन्ती छ कि एकदमै सिक्किममा चाहिँ सरकारी मल लाउनु हुँदैन र यो चाहिँ सबले पालन गरिदिनुहोस्। एक। दुई नम्बर, खेतीपाती गर्नुपर्छ। अब चाहिँ बारी जम्मै बाँझो देख्दैछु म यहाँ। अब बारी बाँझो राख्नु हुँदैन है। गान्तोक बजार एकदम तपाईँको रेडिमेड मार्केट उमाथि। अब चाहिँ हामी चाहिँ खेतीपातीलाई चाहिँ कमर्सियल्ली भन्छ नि, एकदमै व्यापारिक रूपमा नगदे बालीको रूपमा खेतीपाती गर्नुपर्छ। पहिलाको पारा होइन, अब पुरा एउटा गाउँ नै एउटा खेती गर्ने, एउटा गाउँ नै पुरै र कोअपरेटिभ गर्नुपर्छ। कम्ती बारी हुने हुन्छ, कसैको धेरै हुन्छ, पुरा बारीमा खेती लाउनुपर्छ। अनि 365 दिन वर्ष दिनभरि नै तपाईँको एकै खालको खेतीपाती गर्नुपर्छ। ग्रिन हाउसमा गर्नुपर्छ, बाहिर पनि गर्नुपर्छ। 365 दिन चाहिँ साग रोप्नु पर्यो भनेदेखि 365 दिन नै बिजन राख्नुपर्छ, 365 दिन नै रोप्नुपर्छ, 365 दिन नै काटेर बेच्नुपर्छ डेली। अब त्यसो गर्नुपर्छ। जम्मै गान्तोकको पैसा चाहिँ यहाँ ल्याउनुपर्छ आसाम लिङ्जेमा। अनि जति अफसरहरू हुनुहुन्छ यहाँ ठुलो ठालो धेरै छ यो गाउँमा, अफिसरले बरु आफ्नो मान्छे लाएर, बरु मान्छे लाएर पनि आफ्नो बारी खाली नराख्नु। अफसरहरूले म जस्तो जसले गर्नु सक्छ नि, हामी जस्तोले आफ्नो बारीमा गएर देखाउनुपर्छ। किनभने लिडरसिप भनेको चाहिँ अब चाहिँ एक्जाम्पल हुनु पर्यो नि त, अगुवाले चाहिँ बाटो देखाउनु पर्यो। अनि हेर्नुहोस् है, तपाईँलाई आज बिन्ती गर्न चाहन्छु, यो संसारमा सबैभन्दा ठुलो इन्डस्ट्री भन्छ नि, त्यो चाहिँ के हो? एग्रिकल्चर, एक नम्बर। यो कहिले पनि नसक्ने इन्डस्ट्री। यो संसारमा मान्छे रहेसम्म चाहिँ एग्रिकल्चर इन्डस्ट्री चाहिँ कहिले पनि आउटडेटेड हुँदैन। यो नखाई कोही हुन्छ? नखाई हुन्छ कहिले? त्यस कारणले त्यस्तो खालको मान्छेको प्राणै बचाउने इन्डस्ट्री नगर्नु, त्यो नखाई त मान्छे मरिहाल्छ त। त्यस कारणले चाहिँ अब हामीले चाहिँ सिक्किममा चाहिँ संसारमा नभएको अर्ग्यानिक एग्रिकल्चर हामीले गर्नुपर्छ। अनि सारा दुनियाँमा यसको माग हुन्छ र त्यो तपाईँले थाल्नुहोस्। अनि 3 वर्षसम्म चाहिँ हामी सरकारको तर्फबाट सब्सिडी दिँदैछौँ, प्राइस सपोर्टको रूपमा 3 वर्षसम्म सब्सिडी दिँदैछौँ खेतीवाललाई। कसरी दिने एग्रिकल्चर डिपार्टमेन्टको अफसरहरूले तपाईँलाई भन्नेछ। अनि सिलगढी बेच्नु लग्यो भनेदेखि चाहिँ ट्रान्सपोर्ट सब्सिडी दिन्छौँ हामी, पुरै तपाईँको सब्जी चाहिँ गभर्मेन्टले लगेर बेचिदिन्छ। यसो गरेर 3 वर्षसम्म चाहिँ तपाईँलाई पुरा मद्दत गर्ने, ताकि तपाईँहरू अलिक उठोस् भनेर। त्यसरी म चाहिँ पुरै लागि परेको छु है तपाईँहरूको लागि। यति गर्दा पनि हाम्रो गाउँको जनता चाहिँ खेतीपाती गर्ने मान्छे हेला भयो, हामी त गरिब भयौँ नभन्नुहोस् है। अब चामलिङ तपाईँहरूतिर पुरै लागेको छ, यो सब गरिदिने, घर पनि बनाइदिएको छ, चामल पनि दिएकै हो, लुगा फाटा पनि दिएकै हो, के चाहिँ दिएको छैन लु भन्नु त, सम्झनु त लु, जम्मै दिएको छ त। मन्दिर पनि दिएको, गुम्बा पनि दिएको, चर्च पनि दिएको, तपाईँको देउताको पनि घर बनाइदिएको छ त। जनताको मात्रै घर होइन, देउताको पनि बनाइदिएको। त्यो तपाईँहरू सबैले मनमा राखेर जाने। त्यो एक। अर्को 2 नम्बर, प्लास्टिक। प्लास्टिक चाहिँ जलाउनु हुँदैन, गाडीको टायर जलाउनु हुँदैन। यो सबै आसाम निजीको जनताले आजैदेखि प्लास्टिक जलाउनु बन्द गर्नुपर्छ। चलाउनु त बन्द गर्नुपर्छ, अनि छ भने जलाउनु पनि हुँदैन, बाहिर रम्फू कटाउनुपर्छ। अहिले सिक्किममा चाहिँ नानी कम्ती जन्मिँदैछ। हाम्रो नेसनल लेभलको नानी जन्माइछ 2.7, हाम्रो सिक्किममा 1.7। प्राइमेरी लेभल नानी छैन। यसपालिदेखि हामी किन्डर गार्डन चलाउँदैछौँ, आउने सालदेखि नानीको लागि हामी एलकेजी युकेजी चलाउँदैछौँ। तर चलाए पनि नानी छैन भने सालै पछि 7वटा 8वटा चाहिँ प्राइमेरी स्कुल बनाउँदैछ। अनि बच्चै छैन, अनि कहाँ गयो बच्चा हाम्रो? आऊ न हौ, आऊ बच्चा, किन सरम गरेको? सबभन्दा इन्डियामा कम्ती नानी जन्मिने राज्य सिक्किम भयो है। त्यसैले यो यसमाथि समाजले पनि चर्चा गर्नु। म त मुख्यमन्त्री हो, म नेता हो, मैले त भन्दैछु, तपाईँले सोच्नु के हुँदैछ यो। अर्को के घटेको छ? मृत्यु दर घटेको छ, मान्छेको आयु बढ्दैछ। हामी गभर्मेन्टमा आएपछि नि मान्छेको हरदर आयु चाहिँ 3 वर्ष बढ्यो। जम्मै तपाईँको राम्रो भएको छ, आयु पनि बढेको छ, मृत्यु दर घटेको छ। तपाईँको अहिले सबैभन्दा एउटा नराम्रो चाहिँ नानी कम्ती जन्मिँदैछ एउटा।
त्यो एउटा। अर्को नानी जन्मेको मर्नु पनि घट्यो, त्यसलाई इन्फेन्ट मोर्टालिटी भन्छ नि, त्यो पनि देशमा सबभन्दा राम्रो हाम्रो। अहिले 1000 नानीमा चाहिँ सिक्किममा खालि 22 जना मात्रै हात रहँदैन, मर्छ। अब गान्तोकमा एक सालमा हस्पिटलमा नानी जन्मेको कति भन्नुहोस् त, कति जन्मिँदैछ? 2400 हो खालि, 2400। जब गान्तोक हस्पिटलमा 2400 मात्रै जन्मिँदैछ भने त कति नानी जन्मिँदैछ सम्झौँ त लु। सिक्किममा त सालमा त 5000 होला है म्याक्सिमम नानी जन्मेको। यो पारा हो भनेदेखि त साह्रो कम्ती हो त है। यो बडो चिन्ताको विषय छ है। अनि सिक्किममा नराम्रो कुरा सबै राम्रो, एउटा कुरा खराब भएको छ, त्यो चाहिँ तपाईँहरू जम्मैले याद गर्नुहोस्। सिक्किममा चाहिँ टिबी बढ्दैछ। टिबी चाहिँ अहिले छिपेको टिबी, एमडिआर एसडिआर भन्ने। त्यस कारणले तपाईँहरू सबलाई म आज आह्वान गरिरहेको छु, यो गाउँमा कसैलाई पनि एमडिआर लागेको छ भनेदेखि, एसडिआर टिबी लागेको छ भनेदेखि चाहिँ तपाईँहरूले त्यो टिबी लागेको मान्छेलाई तुरुन्तै अस्पतालमा लानुपर्छ। मैले हिजोदेखि भनेको छु, एमडिआर टिबी लागेको मान्छेलाई चाहिँ अब घरमा राख्नु हुँदैन। सरकारले नै त्यो चाहिँ एउटा सेन्टर खोलेर, रिहेबिलिटेसन सेन्टर खोलेर त्यहाँ त्यस्तो बिमारीलाई राख्ने हामी बन्दोबस्त मिलाउँछौँ। अनि एमडिआर टिबी एसडिआर टिबी लागेको मान्छे गाउँमा राख्यो भनेदेखि त्यो टिबी सर्दाखेरि डाइरेक्ट एमडिआर हुन्छ, एसडिआर टिबी सर्दा डाइरेक्ट एसडिआर हुन्छ, अनि त्यो चाहिँ बाँच्दैन। त्यस कारणले त्यो हामीले गर्दैछौँ। त्यो सबै तपाईँले सुनिराख्नुहोस्, यो सबले बुझ्ने कुरा छ। अनि टिबी लागेको मान्छेले चाहिँ पुरा तपाईँको दबाई खानुपर्छ, टिबी जाति हुन्छ। 90% टिबी चाहिँ जाति हुन्छ, 10% अब जाति नहोला। र यो सबै कुरा तपाईँहरूले मनमा लिनुपर्छ। र यसरी प्रिभेन्टिभ मेजरमा हामी पुरा काम गर्दैछौँ र हामी चाहन्छौँ तपाईँहरूको जिन्दगी राम्रो होस्, सुख शान्तिको होस्, आयु लामो होस् त भन्ने हामी चाहन्छौँ। धनी हुनु भनेको, पैसा हुनु भनेको, गाडी घोडा हुनु भनेको त्यो एउटा मान्छेको इच्छा हो, चाहना हो, सबको त्यो वान्ट्स हुन्छ। तर वास्तवमा मान्छेले चाहिने भनेको कुरा के हो? जिन्दगीमा राम्रो स्वास्थ्य चाहिन्छ, हेल्दी लाइफ भन्छ नि, हेल्दी लाइफ चाहिन्छ, सुख शान्ति चाहिन्छ, खुसी चाहिन्छ, राम्रो फ्यामिली चाहिन्छ। त्यो पो त हो। हाँसी हाँसी जिन्दगी बिताउनु पायो भने के खोज्नु? त्यो पो सबभन्दा धनी त। पैसा होला धेरै ठुलो, म जस्तो सेम होला, खानै भएन भनेदेखि, घरमा अशान्ति छ भने, छोराछोरी ड्रग्स खाने छ भनेदेखि, छोरा गुन्डा छ भनेदेखि के को जिन्दगी? त्यस कारणले म चाहन्छु सिक्किमे जनताको जिन्दगी कस्तो होस् भन्दाखेरि निरोगी होस्, शान्तिमय होस्, सुखमय होस्, सबै खुसी होस्, हाँसो खुसीले भरिएको सबै जनताको जिन्दगी होस् भन्ने चाहन्छु। त्यस कारणले आज यसरी तपाईँलाई मैले भन्दैछु, तपाईँको स्वास्थ्य राम्रो हुनुपर्छ भन्ने छ। र मैले अब स्वास्थ्यमा चाहिँ नयाँ कुराहरू एक दुईवटा थालेको छ। अब चाहिँ जति पनि बिपिएलको बिमारी छ, सुन्नुहोस् है, बिपिएलको बिमारी रेफर भयो भनेदेखि चाहिँ गान्तोक हेल्थ डिपार्टमेन्टले नै रेलको टिकट काटेर दिल्ली पठाउँछ, दिल्लीमा टेलिफोन गरिदिन्छ सिक्किम हाउस र पर डिकेके भवनमा। अनि डिकेके भवनदेखि चाहिँ रेलवे स्टेसनमा त्यो बिमारी लिनु आउँछ अनि लगेर ट्रिटमेन्ट गराउँछ। किनभने बिपिएल पेसेन्टलाई चाहिँ रेफर हुँदाखेरि त अब दुःख आउँदो रहेछ, कहाँ रेलको भाडा काट्ने कहाँ जाने थाहा हुँदैन रहेछ। त्यस कारणले हामीले सबै यो बन्दोबस्त मिलाइदिएको छ र यसरी हामीले सबै बन्दोबस्त मिलाएको छ। म चाहन्छु हाम्रो सिक्किमको जम्मै बिमारीहरू जति पनि छ, हाम्रो गरिब दुखी जनता जो बिमारी हुन्छ पुरा ट्रिटमेन्ट पाओस्, पुरा लामो आयु होस्, कोही पनि बेकालमा नमरोस् भनेर चाहिँ पुरा हामी कोसिस गर्दैछौँ। जम्मैले पुरा पाएको छैटौँमा भावीले लेखेको आयु चाहिँ बाँचेर यो संसारमा चाहिँ राज गरोस् भन्ने म चाहन्छु। र त्यसरी आज सोचेर हामीले सबै बन्दोबस्त मिलाएको छ र त्यसरी तपाईँहरू सबले बुझेर जाने तपाईँलाई म आह्वान गर्न चाहन्छु। र यो सबै दबाई पानीको त्यो हामीले त्यसरी बन्दोबस्त मिलाएको छ। अब गान्तोकको तपाईँलाई थाहा भएको कुरा हो, एक वर्षभित्रमा चाहिँ गान्तोक अस्पताल चाहिँ तल सिच्चेमा सर्दैछ, त्यो तपाईँलाई म जानकारी दिन चाहन्छु। र अब त्यसको बादमा चाहिँ जम्मै खालको बिमारीको ट्रिटमेन्ट गान्तोकमै बन्दोबस्त मिलाउने र हाम्रो मान्छे कोही पनि बाहिर जानु नपर्ने त्यस्तो बनाउने हाम्रो कोसिस छ र यो सबै भइरहेको छ, तपाईँहरूलाई जानकारी। र यसरी हामीले सबै कामहरू राम्ररी हाम्रो जनतालाई कसरी हुन्छ सबै खालको सुख सुविधा दिने हाम्रो कोसिस भइरहेको छ। अनि यो पाक्योङमा एयरपोर्ट बन्दैछ, 2017 सालको मार्चभित्रमा चाहिँ यो चाहिँ हावाजहाज उड्न थाल्छ, अपरेसनल हुन्छ। र यो सबै यहाँ भएपछि चाहिँ तपाईँको अझै बेसी तपाईँको यहाँ उन्नति हुन्छ, तपाईँको यो जमिनको भाउ बढेर जानेछ, यो क्षेत्रमा धेरै उन्नति हुनेछ, भेल्यु बढ्नेछ, गाडी ज्यादा चल्नेछ, बाटो डबल लेनको हुँदैछ। यो सबै तपाईँलाई सुविधा हुने, यसले तपाईँलाई फाइदा हुनेछ। र तपाईँहरू जम्मैले बुझ्नुपर्छ, मेरो तपाईँले बुझ्नुपर्छ, म सिक्किम र सिक्किमे जनताको हितमा काम गर्दैछु र जसले सिक्किम र सिक्किमे जनताको हितको विरुद्धमा काम गर्छ त्यसलाई चाहिँ म छोड्दिनँ। अब चाहिँ जसले विकासमा बाधा लाउँछ, जसले सिक्किमलाई नोक्सान गराउँछ, जसले सिक्किमको जनता गरिबको भाग्यमा चाहिँ बिर्को लाउनु खोज्छ, त्यसका चाहिँ म अब के भन्नु चिन्ता गर्छु म नि। म पनि सानो सानो, म छिपेकै बिजुवा हो, त्यसो त म पनि कम्तीको, अब 22 वर्ष मुख्यमन्त्री गरेको पत्ताको थिएन। इन्डियामा सबभन्दा लामो मुख्यमन्त्री गर्ने मै छु आज पवन चामलिङ। 2 वर्षभित्रमा सबभन्दा लामो रेकर्ड इन्डियामा हुन्छ। इन्डियामा सबभन्दा लामो मुख्यमन्त्री गर्ने को थियो भन्दाखेरि चाहिँ इतिहासमा पनि पवन चामलिङ सिक्किमको एकजना मान्छे थियो भन्ने इतिहासमा हुन्छ। अनि मैले सारा भारतमा एउटा उदाहरण दिएँ कि सिक्किमको मान्छेले, नेपालीले, राईले तपाईँको मुख्यमन्त्री गर्नु सक्छ, नेपालीले मुख्यमन्त्री गर्नु सक्छ, राम्रो सरकार चलाउनु सक्छ भनेर चाहिँ मैले सम्पूर्ण सिक्किमे जनताको शिर पनि उठाइदिएको छु सारा भारतमा। ल भन्नुहोस् त, हामीलाई हेप्थ्यो नि त, हामीले सबलाई हेप्छ नि, केही जान्दैन भन्छ नि होइन सिक्किमको मान्छेलाई। तर आज हामीले इतिहास बनाउँदैछौँ, सिक्किमको मान्छेले चाहिँ राम्ररी सरकार चलाउनु सक्छ, सिक्किमेले सरकार चलाउनु सक्छ, नेपालीले सरकार चलाउनु सक्छ भन्ने हामीले बनायौँ। के को ठ्याक ठ्याक के फुटानी लाउँछ काम, यहाँ त काम गरेर देखाउनु पर्यो त होइन। गऱ्यौँ त हामीले, प्रमाण गऱ्यौँ त हामीले, सबभन्दा राम्रो गभर्मेन्ट चलायो हामीले यत्रो वर्ष। अर्ग्यानिक स्टेट बनाउँदैछौँ, भिलेज टुरिज्म गर्दैछौँ, सारा सिक्किम इन्डियाको सबभन्दा हामीले neat and clean green state बनायौँ। आज सबभन्दा स्वच्छ राज्य सिक्किमलाई बनायौँ, स्वच्छ सहर गान्तोकलाई बनायौँ, प्रत्येक जनताको घरमा टोइलेट बनायौँ, प्रत्येक स्कुलमा टोइलेट बनायौँ, बनाउने सिक्किम हो। पशु प्राणी जङ्गलको मार्नु बन्द गर्ने सिक्किम हो। यो सबै सिक्किमको सरकारले गरेको र यो कुरा तपाईँहरू जम्मैले बुझेर जाने तपाईँहरू सबलाई म आह्वान गर्न चाहन्छु। यसरी हामीले काम गऱ्यौँ र सब तपाईँहरूले बुझेर जानुहोस्। र यहाँ तपाईँहरूकोले दुई चारवटा मागहरू राख्नु भएको छ। यो मागहरू तपाईँहरूको यहाँ म जानकारी दिँदैछु। यो निम्टारबाट चाहिँ तपाईँको त्रिकलाखा बाटो जोड्नु भनेको छ। यो पहिल्यै जोड्ने रुम्ते गुम्बाले नमानेर नभएको, रुम्ते गुम्बालाई म पनि भन्छु, तपाईँले भन्नुहोस्, यो रुम्ते गुम्बा मान्यो भने बाटो यो पनि खनिदिने, इन प्रिन्सिपल स्याङ्सन यो पनि मैले भने है, यो दिने भयो गर्ने मैले यो पनि तपाईँले जानकारी दिएँ। अर्को मागहरू यहाँ तपाईँको मेरोमा आएको छ, सिधै त्यो भनिहालौँ होला। यो Ahu road, new carpeting Ahu Yangthang road to upper Ahu और अँधेरी गाक्चा रोड, यो हामी कार्पेटिङ गर्छौँ। यो ढोकाउनुहोस्, यसलाई प्रायोरिटीमा म तुरुन्तै सुरु गरिहाल्छु यसलाई। अर्को तपाईँको यो आसाम डाँडा गाउँको शिवलाय मन्दिरलाई 3 लाख रुपियाँ म दिने घोषणा गरेँ, स्याङ्सन। त्यहाँदेखि हनुमान भिलेज राई गाउँको नाम्चेबुङको 1.5 करोड रुपियाँ पेमेन्ट गर्नु रहेछ जमिनको धनीको, यो चाहिँ मार्चभित्र पेमेन्ट गर्ने स्याङ्सन यो गर्छु। अर्को तपाईँको यो आसाम लिङ्जे गुम्बा बनाउनु अधुरो रहेछ, त्यो 5 लाख रुपियाँ स्याङ्सन गर्दैछु, 5 लाख। अर्को राई माङखिम आउ सेन्टीको कम्प्लिट गर्नु रहेछ, त्यो पनि 3 लाख रुपियाँ स्याङ्सन गर्दैछु। त्यहाँदेखि अर्को छ आसाम लिङ्जेमा पहिला नै म एउटा बजार बनाउँछु भनेको थिएँ, तपाईँले जमिन दिनु भएन, 1 करोड रुपियाँ राखेको थिएँ पैसा मैले टकन, त्यो पनि अर्कोतिर खर्च भयो। त्यस कारणले आसाम लिङ्जेमा तपाईँले अझै पनि तपाईँलाई एउटा बजार चाहियो भनेदेखि जमिन मलाई गभर्मेन्टलाई दिनुहोस्, म तपाईँको मार्चमै तपाईँलाई पैसा दिएर जमिन किनेर म तपाईँको बजार थाल्ने तपाईँलाई वचन दिन्छु, तर जमिन दिनुहोस् न जमिन। अब तपाईँले जमिन दिएन मैले कहाँ बनाउनु? म आसाम लिङ्जेलाई साह्रो माया गर्छु त हौ। कोअपरेटिभ रिजनल कलेज बनाइदिएकोमा धन्यवाद, मोडल स्कुल बनाएकोमा धन्यवाद, 3वटा स्टिल ब्रिज बनाएकोमा धन्यवाद, टुरिज्म क्याफेटेरिया बनाएको धन्यवाद, खेदी बेस क्याम्प बनाएकोमा धन्यवाद, 10वटा होमस्टे बनाएकोमा धन्यवाद, लिम्बू ट्रेडिसनल भिलेज बनाएकोमा धन्यवाद। तपाईहरूलाई बहुत बहुत मलाई खुसी लाग्यो, तपाईँले हामीले गरेको कामलाई पनि याद गर्नुहुँदो रहेछ, ल धन्यवाद दिनुभएको छ। र म अझै धन्यवाद तपाईँलाई थाप्छु र तपाईँहरूको म पुरा जति पनि काम भन्नुभएको छ जम्मै पुरा गरिदिने तपाईँलाई मेरो वचन छ। सिरिजङ्गा युमा माङहिम बनाउनु अझै पैसा लाग्छ भन्नुभएको छ, 2 लाख स्याङ्सन गरे है, लानुहोस् पैसा भोलि पर्सि कहिले आएर। अनि मिडल सुमिन कम्युनिटी हल म स्याङ्सन गर्दैछु, जमिन रहेछ यो पनि स्याङ्सन। अब तुरन्तै यसको एस्टेट बनाएर चाहिँ बेगबहादुर साहबले मेरोमा ल्याउनु, यो पनि स्याङ्सन भइहाल्छ। तर अब तपाईँहरूले छिटो गर्नु पऱ्यो नि, किनभने मुख्यमन्त्रीले मुखले भन्दा हुँदैन, सबै पेपरहरू तयार हुनु पऱ्यो, डिपिआर हुनु पऱ्यो, त्यो गर्दाखेरि जम्मै हुने कुरा हो। र अरू रहल जति पनि मागहरू छ तपाईँको गर्नुपर्ने, अब अरू छैन रहेछ, यो सबै मैले गर्ने तपाईँलाई वचन दिएँ र यसरी मैले वचन तपाईँलाई दिएँ। र आखिरमा आज यति राम्रो कार्यक्रम गर्नुभएकोमा तपाईँहरू सबलाई म जम्मैलाई बधाई दिन चाहन्छु। सबै स्टल राख्ने युवा भाइ बहिनीहरूलाई, जम्मै जात जातिका जम्मै युवाहरूलाई, आमा चेलीहरूलाई मेरो हार्दिक बधाई छ। र तपाईँहरूले यहाँ मात्रै यसरी तपाईँको फुड प्रदर्शनी अथवा फुड एक्जिबिसन नगरेर निरन्तर यसलाई चाहिँ एउटा टुरिज्ममा अब पेसाको रूपमा यसलाई अघि बढाउने तपाईँहरूलाई मेरो सुझाव छ। अनि यति सुन्दर प्रोग्राम गर्नुभएकोमा यो प्रोग्राम गर्ने जम्मै नेता नेत्रीहरूलाई हार्दिक बधाई दिँदै र यो प्रोग्राम सञ्चालन गर्ने जम्मै टिमलाई म एसडिएफ पार्टीको तर्फबाट, मुख्यमन्त्रीको तर्फबाट, मेरो निजी कोषबाट 2 लाख रुपियाँ प्रदान गर्ने घोषणा गर्दै तपाईँहरूसँग बिदा चाहन्छु। धन्यवाद।